कोही पनि छैन। त्यो भाउजूहरू नै एक दुई दिन माया गर्नुहुन्छ, मलाई पनि किन गर्नुहुन्छ?
नरो नरो
पुरै अन्धकार जस्तो भयो है।
कहिलेकाहीँ बुवाले मम्मीलाई मार्छन् जस्तो कहिलेकाहीँ फिलिङ हुन्थ्यो, कहिलेकाहीँ मार्नुहुन्छ होला, झगडा सधैँ झगडा हुन्छ जस्तो लाग्थ्यो लाग्थेन?
कोही कोही बेला त्यस्तो गर्नुहुन्थ्यो, बाटो बाटै गर्नुहुन्थ्यो, अरू बेला गर्नुहुने थियो।
डराउन मात्रै दिनुभयो होला, त्यस्तो गर्नुहुन्छ भन्ने छँदै थिएन है।
मलाई त मम्मीको माया लाग्छ, बाबाको माया त्यति पनि लाग्दैन।
मम्मीको माया लाग्छ है, याद आउँछ है।
अब त मेरो एउटा दिदी मात्रै हुनुहुन्छ, बाँचे चाहिँ त्यही दिदीको काममा, मरे नि दिदीकै काममा हो।
नमस्कार दर्शकबिन, म महेन्द्र कौशल, तपाई लोकल नेपाल न्युज हेर्दै हुनुहुन्छ। आज हामी ढोरपाटन नगरपालिकाको वडा नम्बर 7 बोबाङ भन्ने स्थानमा छौँ। मलाई भन्न अति नै अप्ठ्यारो लागिरहेको छ, जहाँ नयाँ घर बन्दै थियो र अन्तिम दिनमा सबैले पार्टी गरेर घर घर गए, तर यो घरमा आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई गैँटीले कञ्चटमै क्वाकेर निर्मम हत्या गरे। दर्शकबिन, तपाई र हाम्रो गाउँ टोलमा पनि यस्तो नहोला भन्न सकिँदैन। यस्तो नहोस् र दोषीले कारबाही भोग्नुपर्छ भनेर हामीले यो भिडियो तयार पारेका छौँ। दर्शकबिन, हामीले यही घरकी कान्छी छोरीसँग कुराकानी गरेका छौँ। दर्शकबिनहरू कहाँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र जनचेतनाको लागि सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, अब हामी जाउँ पुरा भिडियोतर्फ।
बहिनीको नाम चाहिँ जुनाबिका हो।
जुनाबिका। हजुर,
ए, अनि
कति वर्षको भयो?
मैले 16 वर्ष।
16 वर्षको।
हजुर।
पढ्छौ?
त्यो मृतक चाहिँ तिम्रो मम्मी है।
हजुर, मेरो मम्मी हुनुहुन्छ।
कतिजना छोराछोरी तिमीहरू?
4 भाइ छोरा 3 बहिनी छोरी हो। एउटा दिदी खै थाहा भएन, अनि एउटा दिदी तल हुनुहुन्छ।
एउटा तिमी है।
हजुर,
अनि त्यो दिन तिमी कहाँ थियौ?
म यता फर्केर यस्तै निदाएको थिएँ। अनि मम्मी यता सुत्नु भएको थियो, म त्यता झेल्थे सुतेको थिएँ। अनि पछि ट्वाक्क मात्रै गरेको सुनेको मैले, अनि मैले के त्यहाँबाट केही स्वर पाइनँ।
तिमीले केही स्वर पाइनौ? ए,
हजुर।
मम्मीलाई त्यस्तो भएको देखेपछि तिम्रो स्वरै पाइनु है।
मम्मीलाई हेरिनौ तिमीले?
हजुर, मैले मम्मीलाई त्यस्तो देख्दा नि मैले स्वर पनि पाइनँ, अनि मम्मी कस्तो के भयो मैले होस पनि पाइनँ सर।
मम्मीले आया पनि भनेन।
बोल्दै बोल्नु मम्मी त मिठो निरमा सुत्नु भएको थियो।
पहिला मम्मी सुत्नु भएको थियो, त्यही बेलामा बुवाले त्यस्तो गर्नुभयो है
हजुर, झुक्काएर
त्यो दिउँसो के भएको थियो? त्यो दिउँसो काम गरिरहेको थियौ कि घरमा के थियो?
म है बजार हाम्रो भरे थियो है, भरेलाई स्कुलमा सुई लान गएको म, अनि मलाई केही पनि थाहा भएन त्यस्तो बारेमा।
अनि कतिखेर आयो घर?
म 3:30 बजीतिर घरमा आएको थिएँ।
त्यतिखेर घरमा मम्मी बाबाको झगडा भएको थियो?
मलाई त्यस्तो थाहा भएन, केही थाहा भएन झगडा।
केही थाहा भएन है।
हजुर, म त बिहानै गएको थिएँ।
अनि साँझ पख खानपिन थियो भन्ने कुरा भयो हो?
हजुर,
के के भएको थियो?
साँझमा अनि यहाँ भाउजूहरू यहीँ हुनुहुन्थ्यो, हामी मम्मीहरू पनि सबै यहीँ हुनुहुन्थ्यो। बाले थोरै रक्सी खानुभएको थियो, मम्मीले खानुभएको थिएन। मम्मी सुत्छु भन्नुभयो, अनि बा फेरि लास्टै कराउनु भएको थियो।
त्यस दिन है।
हजुर, त्यस्तो के के भन्नुभएको थियो। अनि पछि मम्मीलाई मार्छु भनेर दिउँसो नि यति ढुङ्गा लिएर आउनुभएको थियो अरे, अनि सबैले जोगाएको थियो अरे। अनि पछि राति साँझमा बाले मम्मी सुत्नु नसुत्दै ढुङ्गाले हान्नुभयो छानामा, अनि मम्मी सुत्नुभयो। अनि पछि भित्र आउनुभयो, अनि बालाई बस्नुभयो, अनि रोटीसोटी खानुभयो। अनि पछि उठेर म फेरि उता सुतेँ, मम्मी पनि मिठो निरमा सुत्नुभएको थियो।
त्यस्तो भयो।
अनि म पनि उता फर्केर निदान लागेको बेला त्यसरी हान्नुभएछ।
अनि
दिउँसै रहेछ है मार्छु भनेर त्यसरी पछाडि लागेको।
हजुर हजुर
दिउँसोदेखि प्रयास गरिराख्नु भएको रहेछ।
त्यो पहिल्यैदेखि कलह झगडा अनि दुईजना नमिल्ने के पाएकी छौ तिमी चाहिँ यो दुईजना आमा बुवाको होइन, मम्मी बाबाको चाहिँ पहिला झगडा पहिला पहिला पनि हुन्थ्यो, पहिला पहिला पनि मार्न खोज्नु भएको थियो
हजुर हजुर। पहिल्यैदेखिबाट नि मम्मीलाई म पनि पोखरा गएको थिएँ। मम्मी त मरी मरी बाँच्नु भएको थियो पहिला नि, धेरै कुद्नु हुनुहुन्थ्यो। अनि पहिला नि म फेरि धेरैचोटि दिदीको घरमा गएको थिएँ। म हुँदासम्म त पिट्नु भएन। अनि म जब पोखराबाट फर्किन लागेँ त्यसो धेरै धेरै मरेर बाँच्नु भएको थियो मेरो मम्मी।
हो है?
धेरै पटक भेट्नुभयो।
के विषयमा कल झगडा के विषयमा हुन्थ्यो यस्तो?
मम्मीको केही गल्ती थिएन, सबै बाबाको गल्ती हो।
अनि तिमी पोखरा हुँदाखेरि तिम्रो मम्मीलाई यहाँ छोडेर जाँदा बुवाले कहिले त्यस्तो गर्नुहुन्छ भन्ने लाग्थ्यो कि नै तिमीलाई?
केही पनि लाग्नु थिएन। म घरमा आउँदा त मिलेर बस्नुहुन्थ्यो। जब म घरबाट बाहिर निस्कन्थेँ पिटेको पिटै गर्नुहुन्थ्यो।
मम्मीले फोन गरेर भन्नुहुन्थ्यो
हजुर, यति रोएर भन्नुहुन्थ्यो मलाई। अनि म सधैँ फर्केर आउँथेँ।
तिमी पोखरा काम गर्न गएको हो कि के पढ्न गएको हो कि?
दिदीको घरमा गएको थिएँ म।
ए
बुवाले तिमीलाई चाहिँ व्यवहार कस्तो गर्नुहुन्थ्यो? मम्मीलाई त दिनदिनै कलह गरेर त्यस्तो गर्नुहुँदो रहेछ, तिमीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो?
मलाई त फेरि बाबाले एकदम माया गर्नुहुन्थ्यो। मम्मी बाबाले चाहिँ माया गर्नुहुन्थ्यो मलाई।
कहिले पनि भन्नु भएन मम्मीको विषयमा अलिकति गाली गरेर बाबाले?
केही पनि भन्नु भएन। त्यही घरमा मम्मीलाई अनि त यस्तो त उस्तो भन्नुहुन्थ्यो। अनि मलाई त केही पनि भन्नुहुन्थेन।
ए
अनि कहिले भनेन बाबा मम्मी तपाईँहरू यसो झगडा नगर्नु, बाबा मम्मीलाई गाली नगर्नु, हामीलाई टेन्सन हुन्छ भनेर भन्यो?
मैले मैले कतिचोटि सम्झाएको मम्मी बाबा यस्तो नगर्नु भनेर कतिचोटि मैले सम्झाएको, तर बाबाले सम्झिनु भएन।
मान्नु भएन।
सम्झाउँदाखेरि तिमीलाई गाली गर्नुभयो कि के गर्नुभयो
अन्त मैले केही आखर बोल्यो भने बाबा फात्तै भित्रबाट निस्केर कता जानुहुन्थ्यो कता जानु।
कति पढेकी छौ तिमीले?
मैले 5
पाँच अहिले पढ्दैछौ कि छोडेको?
छोडेको।
छोडेको है।
हजुर
ए
अनि विदेशका दाईहरूसँग कस्तो सम्बन्ध थियो? फोन त गरिरहनुहुन्थ्यो होला।
हजुर। कोही कोही बेला बोल्नुहुन्थ्यो, कोही कोही बेला बोल्नु हुनुहुन्थेन।
दाईहरू?
हजुर।
अनि जस्तै हामीलाई गाउँलेले त्यो अलिकति कोही बेला मानसिक सन्तुलन बिग्रेको जस्तो भन्नुहुन्थ्यो, के थियो बुवाको स्वभाव चाहिँ?
सन्तुलन बिग्रेको भनेर भन्नुभयो नि,
बाबाको गाउँलेहरूसँग धेरै मिल्नुहुन्थ्यो। गाउँलेहरूसँग नराम्रो कुरा पनि गर्नुहुन्थेन।
हजुर,
घरमा मात्रै त्यस्तो गर्नुहुन्थ्यो।
मानसिक सन्तुलन बिग्रेको भन्ने कुरा के हो? अलिकति भन्नाले अलि पागल टाइपको
पागल टाइप
पागल चाहिँ हुनुहुन्थ्यो होला अलिकति। कोही कोही बेला सर्जन हुनुहुन्थ्यो, कोही कोही बेला यस्तै पागल चाहिँ गरेर स्वरै नपाएर हिँड्नुहुन्थ्यो।
कि रक्सी खाँदा मात्रै पागल जस्तो व्यवहार देखाउने, ऐपछि राम्रो व्यवहार देखाउने हो?
हजुर हजुर। रक्सी खाँदा मात्रै हो त्यसो पागल चाहिँ गरेर हिँड्ने, रक्सी नखाँदा घरको यस्तो गर उस्तो गर भनेर सम्झाउनुहुन्थ्यो मम्मीलाई नि। रक्सी खाँदा मात्रै त्यस्तो गर्नु।
कति वर्षको रे बुवा बाबा?
बुबा 63।
63 वर्षको,
हजुर
62 63 है।
62-63 वर्षको।
अहिले त तिमी अब एक्लै भयौ नि है, बाबा पनि पुलिस चौकी जानुभयो, मम्मीलाई पनि त्यस्तो भयो है,
हजुर हजुर। मेरो त्यहाँ त कोही पनि छैन। त्यो भाउजूहरू नै एक दुई दिन माया गर्नुहुन्छ, मलाई पनि किन गर्नुहुन्छ।
नरोएर
पुरै अन्धकार जस्तो भयो है।
कहिलेकाहीँ बुवाले मम्मीलाई मार्छन् जस्तो कहिलेकाहीँ फिलिङ हुन्थ्यो, कहिलेकाहीँ मार्नुहुन्छ होला, झगडा सधैँ झगडा हुन्छ जस्तो लाग्थ्यो लाग्दैन?
कोही कोही बेला त्यस्तो गर्नुहुन्थ्यो, माथा मात्रै गर्नुहुन्थ्यो, अरू बेला गर्नुहुन्न थियो।
डराउनु मात्रै दिनुभयो होला, त्यस्तो गर्नुहुन्छ भन्ने छँदै थिएन है।
नरोएर त के गर्ने अब जस्तो।
त्यस्तो बाबालाई तिमी के भन्न चाहन्छौ?
बाबा सधैँभरि जेल बस्नुहोस् अथवा चाहिँ यहाँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ, के लाग्छ तिमीलाई चाहिँ?
मलाई त मम्मीको माया लाग्छ, बाबाको माया त्यति पनि लाग्दैन।
मम्मीको माया लाग्छ है, याद आउँछ है?
अब यस्तो पनि हुन्छ नि, अब बुवा मम्मी चाहिँ मृत्यु हुने, अब मम्मी त हुनु भएन होइन, अनि फेरि दाईहरू विदेश छन् होइन, अनि फेरि बुवा पनि त जेलमा गएर बस्दाखेरि झनै त तिमी झन् एक्लै भयो नि त फेरि होइन।
हजुर।
कसले सहारा दिन्छ?
अब त मेरो एउटा दिदी मात्रै हुनुहुन्छ, बाँचे चाहिँ त्यही दिदीको काममा, मरे नि दिदीकै काममा हो,
कहाँ हुनुहुन्छ दिदी चाहिँ?
तल घरमा हुनुहुन्छ।
त्यहीँ गएर बस्छौ?
हजुर
यो घरमा बस्दैनौ?
नै तलतिर उहाँ पोखरा पहिला गएको छ कि दिदी त
ए
अनि त्यो दिन होइन अब आफ्नै घर बनाएर अब सब सानो बुकुरीमा सुख दुःख गर्ने टाइम होइन, दुःख गरेर घर बनाएपछि बस्ने, त्यही घरमा आराम गर्ने समयमा आज त्यही घरमा भोक हाले जस्तो भयो आफ्नै मम्मीको होइन।
पोखराबाट आएका छन् त। अनि पोखरा जाने हो कि के अरे यो त?
हजुर।
कति दुःखको कुरा हामीले थाहा पायौँ।
मम्मी मर्नुभयो जस्तो पनि लाग्दैन होला है?
अह लाग्दैन, मम्मी त घरमा हुनुहुन्छ जस्तै लाग्छ।
के भन्नुहुन्थ्यो मम्मीले तपाईँलाई?
मलाई मम्मीले के भन्नुहुन्थ्यो भन्दा म सधैँ है भाउजूहरूको पछाडि लाग्यो हिँड्थेँ म। मम्मीलाई नै त्यति वास्ता गर्ने थिइनँ मैले पहिल्यैदेखि। अनि जब मम्मीले मलाई भन्नुहुन्थ्यो नि, जब पोखराबाट आएँ त्यतिखेरबाटै भन्नुहुन्थ्यो मलाई छोडेर नजा छोरी, म त एक प्राण मरेर बाँचेको मात्रै हो, मलाई छोडेर कहीँ पनि नजा भनेर मलाई धेरै कुरा सम्झाउनुहुन्थ्यो मम्मीले। बाबाको अगाडि मलाई एक्लै भन्नुहुन्थ्यो।
अनि किन भन्नुभयो एक प्राण मरेर बाँचेको भनेर किन भन्नुभयो?
म त
बाबाले माया नगरेको हो
बाबाले माया नै नगर्ने, पिटेको पिटै गर्ने, अनि आफ्नो यस्तो बाबा काकाहरूसँग नि लगाइदिनु हुन्थ्यो मेरो मम्मीलाई।
त्यस्तो गर्नुहुन्थ्यो है।
अरूसँग लगाएर दिन्थ्यो,
हजुर, अरूसँग लगाइदिने, अनि हामीलाई बोल्न पनि नदिने, धेरै कुरामा हामीलाई धेरै कुरामा घृणा गर्नुहुन्थ्यो बाबाले।
कतै अरूसँग लागेको भनेर चाहिँ शङ्का गरेर त्यसरी हानेको त होइन?
होइन,
त्यो दिन त्यस्तो होइन? कस्तो सजाय होस् भन्नुहुन्छ आफ्नै बुवालाई? के खालको सजाय होस् भन्नुहुन्छ जसले आफ्नो श्रीमती आफ्नो आमालाई मार्नुभयो?
मैले त सोध्छु अब त धेरै आउनु चाहिँ भनेको मैले त्यस्तो मात्रै सोध्छु मैले। मेरो त मम्मी त छोडेर जानुभयो, बाबा छिटो आउनु भनेको छु।
बाबालाई जेल नहाले हुन्थ्यो भन्नु।
हजुर,
अनि त्यस्तो बुवा फर्केर आइसकेपछि फेरि त्यस्तै घटना नघट्लान् भन्न त सकिन्न नि त, फेरि त्यस्तै घटना फेरि घटाउन सक्नुभयो नि त फेरि बाबाले। अब मनमा त्यसरी दया माया नभएको मान्छेले फेरि अर्को घटना पनि त घटाउन सक्छ, के भन्छौ?
खै त्यो मलाई थाहा छैन,
त्यस्तो गर्नुहुन्छ जस्तै लाग्दैन है अझै पनि।
के का कारणले भएको होला ठ्याक्कै त्यो घटना?
लाग्दैन मलाई,
अब बुवाले त्यस्तो माया गर्ने, तिमीलाई त्यस्तो माया गर्ने, परिवारमा छिमेकमा त्यस्तो माया गर्ने चाहिँ इमान्दार मान्छेले त्यस्तो घटना घटाउँदा
खै थाहा भएन। त्यतिखेर बाबाले थोरै रक्सी खानुभएको थियो, स्वर पनि पाउनु भएन होला सायद।
यो हत्याको कारण रक्सी नै हो सायद है।
हजुर, मायाले जब रक्सी खानुहुन्छ तर मायाले चाहिँ काम गर्दैन बाबाको।
मेरो बुवालाई नै आफ्नो आमालाई मार्यो होला भन्ने त त्यो कल्पना पनि गर्दैन होला है तपाईँले? गर्दैन।
धेरै याद आउँछ मेरो मम्मीलाई कसरी मार्नुभयो होला भनेर, मैले त्यो सोच्न पनि सक्दिनँ।
अनि त्यसपछि अर्को दिन आउँदै बाबालाई तिमीले सोधिनौ किन यस्तो गरेको भनेर गाली गर?
मलाई त बोल्नु, मलाई त के थाहा, बेहोस भएको मान्छे कसरी बोलाउँ र कसरी बाबालाई लग्दा मलाई केही थाहा पनि भएको थिएन।
ए
जब है बाबाको हातमा हटकडी लाग्यो त्यसरी नै मैले स्वर पनि पाएको थिइनँ। अझैसम्म घरमा हुनुहुन्छ जस्तो लागेछ मलाई।
बुवा अझै घरमै हुनुहुन्छ जस्तो लाग्छ।
बुवा मम्मी घरै हुनुहुन्छ।
हजुर, मम्मी बाबा यहीँ चाहिँ हुनुहुन्छ जस्तो लागेको छ।
कस्तो अवस्थामा देखेको थियौ तिमीले मम्मीलाई?
मम्मीलाई त्यस्तो अवस्थामा धेरै ब्लड रगतै धेरै रगत बगेको थियो, त्यस्तो अवस्थामा देखेको थिएँ एक्कासी नै मैले।